श्रोता तथा दर्शकवृन्द, युगदर्शन मिडियाको तर्फबाट गोविन्दकुमार शर्मा र म प्रकाश थापाको नमस्कार। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा राष्ट्रिय जनमोर्चाका सुर्खेत, अर्घाखाँची, प्युठान र बुटवलका कार्यालयहरूमा तोडफोड तथा आगजनी भएको छ। उक्त घटनाका प्रत्यक्षदर्शीहरूसित कुराकानी गरेर हामीले एउटा सामग्री तयार पारेका छौँ। प्रस्तुत छ सो सामग्री। त युगदर्शन मिडियाको तर्फबाट राष्ट्रिय जनमोर्चा प्युठानका अध्यक्ष ग्यामुराम नेउपानेजीलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
हामीलाई यो जेनजी आन्दोलनको क्रममा जुन भदौ 24 गते त्यहाँको कार्यालयमा तोडफोड भयो, त्यस सम्बन्धी हामी तपाईँसँग अलिकति जानकारी माग्न गइरहेका छौँ। सर्वप्रथम त हामीलाई यो बताइदिनुहोस् कि त्यहाँ त्यो तोडफोड कसरी भयो,
यो राष्ट्रिय जनमोर्चा जिल्ला समिति प्युठानको कार्यालय सदरमुकाम खलङ्गामै रहेको थियो। त्यो हामीले 15 वर्ष पहिला कार्यकर्ताहरूले चन्दा उठाएर जमिन किनेर अनि व्यापक रूपमा लामो समय लगाएर हामीले भवन बनाएका थियौँ। त्यो आवासीय कार्यालय थियो। त्यहाँ सामुदायिक रेडियो प्युठान, मित्रमणि टङ्क स्मृति प्रतिष्ठान र राष्ट्रिय जनमोर्चाको जिल्ला समितिको तीनवटा संस्थाहरूको कार्यालय थियो त्यसमा। र यो जेनजी आन्दोलनको दोस्रो दिन यो भदौ 24 गते त्यहाँ यो अराजक र उदण्ड तत्त्वहरूले त्यहाँ आएर तोडफोड गरे र कार्यालयका सम्पूर्ण फर्निचर सामग्रीहरूमा आगजनी गरे र कार्यालयभित्र दुईवटा कोठाहरूमा आगो लगाए र अरू सम्पूर्ण सामान बाहिर ल्याएर उनीहरूले आगजनी गरे। त्यो धेरै निन्दनीय र भर्सना योग्य घटना थियो।
अनि त्यो तोडफोड हुँदाखेरि तपाईँहरूले आफ्नो सामान बचाउने त्यस्तो कुनै पहल कदमी गर्नुभयो गर्नु भएन?
त्यो सामान हामीले कार्यालयको केही डकुमेन्ट मात्रै बचायौँ, हामीले झोलामा अट्ने सामान मात्रै, र अरू त उनीहरूले सबै आगो लगाए। यतिसम्म गरे कि उनीहरूले हाम्रो 150 थान पुस्तकहरू जलाए। पुस्तक जलाउने भनेपछि ती कस्तो चेतना स्तर बोकेका मान्छे थिए होला हामीले कल्पना गर्न सक्छौँ। अब शहीद प्रतिष्ठान जहाँ शहीदहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने, उहाँहरूका कैयौँ अब फोटाहरू, शहीदसँग सम्बन्धित अरू कागजातहरू थिए। अब शहीदहरूलाई पनि उनीहरूले अपमान गर्ने, पुस्तकहरू जलाउने, त्यो त्यतिसम्मको अराजक र उदण्ड समूहले त्यो क्षति गरेको थियो।
अनि तपाईँहरूको त्यसो भए तपाईँहरूको राष्ट्रिय जनमोर्चासित सम्बन्धित कुनै सामग्रीहरू त्यहाँ बाँकी रहेनन्?
हाम्रो सम्पूर्ण सामान नष्ट भयो र भवनमा पनि क्षति भयो आगजनीले गर्दाखेरि। हामीले प्रहरी प्रशासनलाई बोलाएर आगजनीको एउटा मुचुल्का पनि बनायौँ।
अनि यो आन्दोलन, यो जुन त्यहाँ आगजनी भयो त्योभन्दा पहिला त्यस्तो केही पूर्व सूचना अथवा तपाईँहरूलाई आशंका लागेको यस्तो हुनसक्छ भन्ने त्यस्तो अनुमान गर्नुभएको थियो गर्नुभएको थिएन?
राष्ट्रिय जनमोर्चा सुरुदेखि नै यो राष्ट्रियता, गणतन्त्र, सुशासनको पक्षमा लगातार सङ्घर्षरत थियो। एउटा जनताको पार्टी हो, त्यसमा आक्रमण गर्नुपर्ने कुनै कारणै छैन। यो भ्रष्टाचार विरोधी पार्टी थियो, कैयौँ जनताको पक्षमा आन्दोलन गरिरहेको छ, हामीलाई कुनै शङ्कै थिएन। त्यहाँ आक्रमण हुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ, किनभने हामी जनविरोधी काममा संलग्नै थिएनौँ। कुनै पनि मान्छे राजनीतिक क्षेत्रमा काम गर्ने, नेपालको निम्ति काम गर्ने मान्छेले एउटा जनपक्षीय सङ्गठनमाथि, कार्यालयमाथि आक्रमण गर्छ भन्ने हाम्रो अनुमान थिएन। तर हामी आक्रमण हुनुभन्दा केही मिनट पहिला उनीहरू आउँदैछन् तोडफोड आगजनीको लागि भन्ने हामीले सूचना प्राप्त गरेका थियौँ। हामीले तत्काल प्रशासनसँग सम्पर्क गऱ्यौँ। प्रशासनले हामीले कर्फ्यू आदेश जारी गरेका छौँ, कर्फ्यू छ, हामीले रोक्छौँ, त्यहाँ तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर प्रशासनले हामीलाई भरम दियो र उसले पनि सुरक्षा दिन सकेन।
अनि यो अहिले आजसम्मको मितिमा आउँदाखेरि त्यो त्यहाँको आगजनीको लागि कुनै दोषी त्यस्तो कुनै तपाईँले शङ्का गर्नुभएको छ, फल्ना यो पक्षले आगजनी गर्यो होला भन्ने त्यस्तो कसैको हात रहेको तपाईँको अनुमान छ केही?
त्यहाँ उदण्डहरूको जत्था नै आएको थियो। त्यसको विषयमा कैयौँ भिडियो क्लिपहरू छन् र तिनीहरूलाई प्रशासनले अब थप अध्ययन अनुसन्धान गर्ने, उनले अरू ठाउँ पनि आगजनी गरेका छन्। त्यो प्रशासनको जिम्मेवारी हो, अपराधी पत्ता लगाउने, त्यसलाई कारवाही गर्ने कुरा। तर हामीले अब यो व्यक्ति भनेर हामीले समग्र अपराधीहरूको त्यस्तो निष्कर्षसम्म हामी पुगेका छैनौँ, त्यसलाई बुझ्ने क्रममा छौँ।
अनि भर्खर तपाईँले भन्नुभयो प्रशासनसँग तपाईँहरूले सम्पर्क गरेको त भन्नुभयो, तर त्यहाँ नजिकै त्यहाँ आर्मीको ब्यारेक थियो भन्ने पनि हामीले जानकारी पाएका थियौँ। अनि त्यो प्रहरी प्लस त्यो आर्मी उहाँहरूको त यो हाम्रो कार्यालय जलेको रोक्नमा त्यस्तो केही भूमिका भयो कि भएन? अनि तपाईँहरूले सहयोग माग्नुभयो कि माग्नु भएन?
हामीले सहयोग माग्यौँ। आगलागी हुने बेलामा हामीले दमकल माग गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीसँग हामीलाई दमकल दिनु पर्यो आगो नियन्त्रण गर्न भन्यौँ, दमकल हाम्रो सम्पर्कमा छैन भनेर त्यो हामीलाई उपलब्ध भएन। प्रहरीहरू आगजनी हुने बेलामै प्रहरीको एउटा टिम त्यहीँ थियो, उसको भूमिका पनि देखिएन त्यहाँ। सेनाले पनि रोक्ने प्रयास गरेन, उनीहरूलाई छोडिदियो। त्यो धेरै ठुलो जत्था थिएन, त्यो 100 जना आसपास मात्रै थिए। त्यस हुनाले प्रशासनको पनि उचित भूमिका यो राष्ट्रिय सम्पत्ति जोगाउनको निम्ति अथवा दलहरूको राष्ट्रपक्षधर शक्तिहरूलाई बचाउनको निम्ति उसको कुनै शान्ति सुरक्षा कायम गर्नेमा प्रभावशाली भूमिका देखिएन।
अनि यो जुन तपाईँले भर्खर भन्नुभएको छ भिडियोहरू छन्, जम्मा 100 जना मान्छेहरू छन् भनेपछि केही मान्छेहरू तपाईँले चिन्नुहुन्छ होला। अब यसको एउटा त्यो तोडफोड र आगजनीको दोषीको पक्षलाई अब एउटा कानुनी रूपबाट उपचार गर्ने अथवा कानुनी रूपबाट जाने त्यस्तो तपाईँहरूको सोचाइ छ कि छैन? तयारी सोचाइ केही छ?
हामीले त पटक पटक कुरा उठाइरहेका छौँ कि आगजनी तोडफोडमा संलग्न मान्छेलाई छोड्नु हुँदैन। समाज त अनुशासनमा चल्छ, राजनीतिक रूपमा असहमति छन्, विरोध छन् भने पनि त्यसलाई व्यक्त गर्न पाइन्छ, तर यो भौतिक सम्पत्तिमाथि आक्रमण गर्ने यो कुरा निन्दनीय छ। तत्काल प्रशासनले यसलाई कारवाही गर्नुपर्छ। हामीले निरन्तर आवाज उठाएका छौँ। अब यो शान्ति सुरक्षा अमन चैन कायम राख्ने प्रशासन कसरी जान्छ त्यो त हेर्न बाँकी नै छ।
तपाईँले किटाइन जाहेरी त्यस्तो दिनुभएको छैन?
हामीले दिएका छैनौँ र हामीले मुचुल्का गर्ने बेलामा पनि प्रशासनसँग पनि हामीले भनेका छौँ, त्यस्ता जिल्लामा जे जति घटना छन् ती घटनाहरूमा अनुसन्धान अगाडि बढाउनु पर्छ भनेका छौँ।
दिउँ। अब यो अब जे भयो त्यो भइसक्यो। अब यसलाई पुनर्निर्माण गर्नको लागि तपाईँहरूले त्यस्तो केही योजना बनाउनु भएको छ?
तत्काल त हामीले त्यहाँ विद्युत, टेलिफोन, खानेपानी सबै छेदविच्छेद गराइएको थियो। अब हामीले त्यसलाई सुचारू गर्ने न्यूनतम पनि त्यहाँ कार्यालय सञ्चालन गर्नको लागि पानी विद्युत सुचारू गर्ने प्रयास गरेका छौँ। त्यो पुनर्निर्माण गर्न त हामीलाई धेरै आर्थिक स्रोत चाहिन्छ, त्यो तत्काल हामीले जुटाउन सक्दैनौँ। त्यसलाई अब सोच्दै योजना बनाउँदै जाने कुरा हो।
अनि अब यो प्युठानमा त अब राष्ट्रिय जनमोर्चा त त्यहाँको बलियो शक्ति हो। अब फेरि पनि अब उद्दण्ड समूहको अगाडि हाम्रो केही लागेन। अब तपाईँको आफ्नो भाषामा यो जुन समाजमा जुन विकृति देखा पर्यो तपाईँले भने जस्तै अब पुस्तक जलाउने, भौतिक क्षमता ध्वस्त पार्ने, यो खालको प्रवृत्तिको विषयमा तपाईँको टिप्पणी के छ?
एउटा कुनै पनि राजनीतिक आन्दोलनमा या विद्रोहमा त्यो सचेत र सङ्गठित शक्ति चाहिन्छ। त्यसले के काम गर्ने हो, त्यसको लक्ष्य के हो, त्यसको एजेन्डा के हो भन्ने कुरामा प्रष्ट भएर मात्रै आन्दोलनमा जानुपर्छ। आन्दोलन भनेको तोडफोड गर्नु, आगो लगाउनु, यो जुन बुझाइ देखियो, जुन किसिमको गतिविधि देखियो, यो धेरै आपत्तिजनक छ। देश नै अराजकतामा गएको हो कि नेपालीहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छवि धेरै धमिलो हुन गएको छ। अब पुस्तक जलाउने, शहीदहरूका भवनहरूमाथि आक्रमण गर्ने यस्तो किसिमको जुन आपत्तिजनक गतिविधि छ, यसलाई अब हामीले आफ्नो जीवनलाई अनुशासित बनाउने कुरा त सबैको जिम्मेवारी हो। अझ राजनीतिक क्षेत्रमा काम गर्ने, समाज देशको लागि काम गर्ने भन्ने मान्छेहरू यो स्तरमा ओर्लिएको जुन दृश्य देखा पर्यो, यो वास्तवमा हामी सबैलाई एउटा लज्जित बनाउने विषय छ।
हवस् त, महत्त्वपूर्ण समय र जानकारी हामीलाई दिनुभयो, त्यसलाई गेमराम सरलाई धेरै धेरै धन्यवाद।
युगदर्शनलाई पनि धन्यवाद छ।
सर्वप्रथम त युगदर्शन मिडियाबाट कम्युनिस्ट सङ्ग्रहालयका अध्यक्ष चेतनाथ आचार्यजीलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज हामी त्यो राष्ट्रिय जनमोर्चाको प्रदेश कार्यालयमा जुन 24 गते आगजनी भयो त्यस विषयमा संक्षिप्त प्रतिक्रिया लिन चाहेका छौँ।
हस्।
सर्वप्रथम हामीलाई यो बताइदिनुहोस् कि जेनजी आन्दोलनको नाममा भदौ 24 गते त्यहाँ कसरी कहिले तोडफोड आगजनी कसरी भयो त्यहाँ तपाईँको देखे अनुसार?
23 गते जेएनजीको नाउँमा देशव्यापी आन्दोलन भइरहेको कुरा त अब यहाँलाई पनि थाहा छँदैछ। त्यसैको निरन्तरता स्वरूप 2082 भाद्र 24 गतेका दिन देशव्यापी रूपमा विभिन्न पार्टीका कार्यालयहरू, सरकारी भवनहरू र व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण भइरहेको थियो। त्यसै सिलसिलामा बुटोल उपमहानगरपालिका स्थित वडा नम्बर 8 स्थित एमाले कार्यालयमा आक्रमण र तोडफोड पश्चात करिब दिनको 3:45 बजेतिर राष्ट्रिय जनमोर्चाको कार्यालयमा पनि एक हुल मान्छेहरू चाहिँ गएर आक्रमण गरे। ती आक्रमण गर्ने मान्छेहरू राजनीतिक भन्दा पनि अराजक भिड जस्तो देखिन्थ्यो, किनकि जेएनजीको नाउँमा भर्खरका कलिला युवाहरूलाई अगाडि लाएर केही घुसपैठियाहरू जस्ता देखिने कपाल पालेका मान्छेहरूको चाहिँ निर्देशनमा उत्तेजनात्मक भिडलाई लगेर 81 राष्ट्रिय जनमोर्चाको कार्यालयमा पनि ढुङ्गामुढा गर्दै तोडफोड र आगजनी गरेको कुरा म जानकारी दिन चाहन्छु प्रकाशजी।
अनि यो आगजनीमा के के तोडफोड, आगजनीमा के के सामान पर्यो त्यहाँ कार्यालयको?
आगजनीमा कार्यालयमा भएका सम्पूर्ण फर्निचरहरू, कम्प्युटर, प्रिन्टर, त्यसपछि गएर चाहिँ फोटोकपी मेसिन लगायत सोफा सेटहरू सहित धेरै सामग्रीहरू त्यसमा परे।
अनि तपाईँहरूले केही बचाउने केही प्रयास गर्नुभयो आफ्नो सामानहरू त्यहाँ केही?
बचाउने प्रयास गर्ने वातावरणै थिएन। त्यहाँ चाहिँ बोल्यो भने आक्रमण गर्ने त्यो एक किसिमको ननसेन्स भिड जस्तो चाहिँ देखिन्थ्यो। त्यसो भएको हुनाले अब त्यहाँ हामी छन त त्यहीँ वरिपरि नै थियौँ, तर हामीले बचाउन सक्ने परिस्थिति चाहिँ भएन। हामीले मौन रूपमा त्यो चाहिँ जलेको चाहिँ हेर्नु, व्यवस्थापूर्वक हेर्न पर्ने बाध्यता आइपर्यो।
अनि यो आगजनी हुनुभन्दा पहिला तपाईँहरूको कार्यालयमा पनि आगजनी हुँदैछ भन्ने खालको त्यस्तो पूर्वानुमान वा सूचना तपाईँहरूले पाउनु भएको थियो, पाउनु भएको थिएन?
सूचना प्राप्त भएको थियो, तर हामीलाई त्यति विश्वास लागेको थिएन, किनभने हामीले राष्ट्रिय जनमोर्चाको अब त्यो न भ्रष्टाचारमा हाम्रो संलग्नता, न चाहिँ कुशासनमा हामी चाहिँ नि समावेश भएको। त्यस भएको हुनाले अब यो कार्यालयमा त आगजनी गर्दैनन् होला, तोडफोड गर्दैनन् होला भन्ने महसुस गरेका थियौँ। त्यही पनि अब त्यो दिनभरि नै हामी त्यहीँ वरिपरि नै थियौँ। दुई चारजना जगल्टेहरू काँधमा चाहिँ राष्ट्रिय झन्डा बोकेर कार्यालयहरूको चाहिँ लोकेसन ट्याप गर्दै र अनि त्यसपछि खोज्दै हिँडेका थिए। पहिला सुरुमा दुई चारजना आएर त्यहाँ लोकेसन हेरिसकेपछि अनि उनले गएर त्यहाँबाट फर्केर गएर ठुलो भिड सयौँको सङ्ख्यामा ल्याएर त्यहाँ 81 आक्रमण गरे।
अनि त्यो त्यहाँको त्यो आगजनीको पछाडि कुनै व्यक्ति, संस्था वा त्यस्तो प्रवृत्ति कसको हात रहेको तपाईँहरूको अनुमान छ अहिलेसम्म?
हामीले अनुमान गरे अनुसार अब ती केटाकेटीहरू त निर्देशित थिए जस्तो लाग्छ, जसले चाहिँ फ्रन्ट साइडमा चाहिँ नारा जुलुस गर्दै चाहिँ उनीहरू हिँडेका थिए। उनीहरूको के थियो भने अब एमालेका कार्यालय चाहिँ आक्रमण गरिसकेपछि नेक्स्ट स्टेप नेपाली काङ्ग्रेस भन्दै हिँडेका थिए र त्यसपछि राष्ट्रिय जनमोर्चाको कार्यालयमा पनि आगजनी गरे, लगतै भाटभटेनी र अनि त्यसपछि रातिको समयमा बुटवल महानगरपालिका, राजस्व कार्यालय, यातायात कार्यालय लगायतका थुप्रै कार्यालयहरूमा उनीहरूले चाहिँ आगजनी चाहिँ गरेका थिए। भाटभटेनीबाट त अब थुप्रै सामानहरू चाहिँ उनीहरूले लुटेर पनि लगेको चाहिँ देखियो। भोलिपल्ट बिहानसम्म उनीहरूले चाहिँ त्यसरी सामानहरू ओसार पसार गरेको, उनीहरूलाई आवश्यक पर्ने दैनिक सामानहरू के के छन् तिनीहरू छानी छानी उनीहरूले लगेको चाहिँ त्यस्तो खालको चाहिँ ऊ देखियो। त्यसमा राजनैतिक भन्दा पनि अब केही घुसपैठियाहरू चाहिँ हुन सक्छन् र अर्को कुरा अब जस्तो रासोपा अनि त्यसपछि गएर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही चाहिँ राजनैतिक दलका मान्छेहरूले पनि इन्डाइरेक्ट रूपले लिड गरेको जस्तो महसुस हुन्थ्यो।
अनि त्यो आगजनी हुँदै गर्दाखेरि त्यहाँको प्रशासनको व्यवहार कस्तो थियो? अनि तपाईँहरूले त्यो आगजनीकोबाट बच्नको लागि प्रशासनलाई सहयोग माग्नुभयो कि माग्नु भएन?
हामीले आक्रमण हुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि प्रशासनमा हामीले चाहिँ खबर गरेका थियौँ र उनले हामीले लोकेसन ट्याप गरेका छौँ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, केही धन्दा मान्न पर्दैन भन्ने खालका उनीहरूले चाहिँ हामीलाई आश्वासन दिएका थिए। आगजनी हुने बेलै पनि मैले त्यो पुलिसको 100 नम्बरमा फोन गरेर यहाँ चाहिँ हाई टेन्सन अगाडि चाहिँ भएको कारणले आगजनी हुने र त्यसबाट ठुलो क्षति हुने सम्भावना छ, त्यसो भएको हुनाले कमसेकम तपाईँहरूले चाहिँ त्यो लाइट काटिदिने व्यवस्थासम्म चाहिँ गर्नुहोस् भन्ने कुरा चाहिँ गरेका थिएँ। तर त्यो पनि रेस्पोन्स चाहिँ भएन। अब आगजनी सकिसकेपछि उनीहरू फर्केपछि मात्रै आएर लाइन काटेर चाहिँ विद्युतको चाहिँ मान्छेहरू गए। अनि पुलिस प्रशासनको कुरो त के छ भने अब उनीहरूले अलिकति एमालेको पार्टी कार्यालयमा चाहिँ आगजनी हुनुभन्दा अगाडि, तोडफोड हुनुभन्दा अगाडि त्यसलाई बचाउनको लागि केही प्रयत्न गरेको जस्तो देखिन्थ्यो। तर 15-20 जनाको समूहमा भएका पुलिस त्यत्रो ठुलो भिडका अगाडि उनीहरूले चाहिँ त्यो झेल्न सकेनन्। सुरु सुरुमा उनीहरूले अश्रु ग्यास प्रयोग गरेर भिड नियन्त्रण गर्न प्रयत्न गरे, तर चाहिँ ती भिडले पुलिसहरूलाई आत्मसमर्पण गर्नको लागि बाध्य बनायो र उनीहरूले आत्मसमर्पण गरेर उनीहरूको भिडले लगेर पुलिसहरूलाई चाहिँ छोडेर आइसकेपछि उनीहरूले मनपरी त्यसपछि कुनै पनि प्रशासनबाट कुनै पनि प्रकारको त्यस्तो सम्पत्ति, सार्वजनिक सम्पत्ति सुरक्षाको लागि कुनै प्रयत्न गरेको महसुस गरिएन।
अनि अब यो जुन त्यहाँ तोडफोड आगजनी भयो, यसपछि अब त्यहाँ त्यसका लागि दोषीहरूलाई अब कानुनी कठघरामा ल्याउने गरिकन तपाईँहरूको कानुन उपचारको तयारी केही छ कि छैन?
हामीले त्यो तोडफोड भइसकेपछि त्यो क्षति भएको सामानहरूको चाहिँ मूल्याङ्कन गर्नको लागि प्रशासनसँग हामीले सम्पर्क गरेका थियौँ र उनीहरूले 3-4 दिनपछि स्थिति सहज भइसकेपछि हामी चाहिँ मुचुल्का गर्न आउँछौँ, तपाईँहरूले अहिले कुनै पनि सामानहरू केही नगर्नुहोस् भन्ने कुरा चाहिँ गरे। त्यसपछि हामीले उनीहरूले भनेअनुसार नै 3-4 दिनपछि मात्रै आएर, अस्तिको आइतबार जस्तो लाग्छ मलाई, ठ्याक्कै दिन त याद भएन, उनीहरूले चाहिँ मुचुल्का उठाएर लगेर गएको छन्। र अब हामीले त्यसरी उजुर कुनै ठाउँमा चाहिँ गरेका छैनौँ। मान्छे फेरि पहिचान ए ठ्याक्कै यो भन्ने कुरा पहिचान खुल्ने खालका, परिचय खुल्ने खालका मान्छेहरू पनि हामीले चाहिँ देखाएको छैनौँ। अब भिडियो रेकर्डहरू चाहिँ भएको छ, मैले तपाईँलाई पनि त्यो पठाइदिएको छु। मान्छेहरू त यदि प्रशासनले कोसिस गर्यो भनेदेखि उनीहरूको पहिचान चाहिँ गर्न सक्छ र उनीहरूलाई कानुनी कारवाही पनि गर्न सक्छ। तर अहिले त्यस्तो खालको केही प्रक्रियाहरू अगाडि बढाइएको छैन। अब स्थिति सहज भइसकेपछि अब प्रशासनलाई नै हामीले चाहिँ भन्नु पर्ला त्यस विषयमा। अब के गर्छ त्यो अहिलेको प्रशासनले, त्यसपछि अब के गर्छ त्यो त हेर्न बाँकी छ।
अनि अब यो त्यो ध्वस्त कार्यालयलाई पुनर्निर्माण गर्नको लागि तपाईँहरूले केही योजना बनाउनु भएको छ कि छैन अहिले?
अहिले खास केही चाहिँ त्यस्तो चाहिँ बनिसकेका छैन। अहिले त बल्ल हामीले हिजो मात्रै त्यहाँ भएका ती फोहोरहरू, जलेका अवशेषहरू हामीले चाहिँ नगरपालिकाको चाहिँ गाडी लिएर आजै मात्रै हामीले चाहिँ त्यो चाहिँ उ गरेका छौँ। भर्खर कार्यालय सफा चाहिँ गर्ने काम चाहिँ भएको छ, त्यसभन्दा अगाडि केही पनि बढेको छैन। अब हामी केही छिट्टै बसेर त्यस विषयमा सरसल्लाह चाहिँ गरौँला।
हुन्छ, महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो चेतनाजी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।